बृहत वनभोज कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि, अतिथिगण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मगर एवं गैर मगर दाजुभाइ दिदीबहिनीहरूमा म आदिवासी जनजाति महासंघ केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट झोरले र नमस्कार टक्र्याउन चाहन्छु। र म सर्वप्रथम यो भूमि पूजा र यो वनभोज कार्यक्रमको भव्य र पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै बोल्ने कार्यक्रम होइन यो। यो भूमि पूजा भनिसकेपछि अघि हाम्रो दाइले भनिसक्नुभयो, यो पितृको पूजा गर्ने र प्रकृतिलाई पुज्ने नै हो। यो हामी आदिवासी जनजातिहरूको एउटा साझा हाम्रो कल्चर के हो भने हामी प्रकृतिलाई पुज्छौँ अनि पितृलाई पुज्छौँ। यो दुईटा हो हाम्रो। हाम्रो भगवान भने पनि, ईश्वर भने पनि, जेसुकै भने पनि हाम्रो भनेको पितृ हो र प्रकृति हो। यसलाई पुज्ने नै हो। यो विषय मैले धेरै बोलिराख्न परेन। म निरन्तर लामो समयदेखि तपाईँहरूको कार्यक्रममा सहभागी छु। कहिले केन्द्रले आयोजना गर्दा, कहिले शाखाहरूले गर्नुहुन्छ, कहिले भूमेमा, कहिले माघीमा, निरन्तर रूपमा यो 2-4 वर्ष यहाँहरूसँग म नजिक भएर तपाईँहरूलाई मैले हेरिराखेको छु। यहाँहरूको कार्यक्रममा म सहभागी भएको छु। त यो हेर्दै गर्दाखेरि मलाई अनुभूति भएको कुरा चाहिँ के हो भने मगर समुदायले आफ्नो चाडपर्वलाई चाहिँ एउटा उत्सव जस्तो मनाइराखेको जस्तो मलाई लागिराखेको छ। यो यस अर्थमा कि चाडपर्व भन्ने बित्तिकै त स्वाभाविक रूपमा एउटा रमाइलो नै हो, तर तपाईँहरूले जुन हिसाबले मनाउनुहुन्छ, कहिले केन्द्रमा मनाउनुहुन्छ सबै भेला आउनुहुन्छ शाखाहरू, कहिले शाखामा आउनुहुन्छ सबै केन्द्र। हामी हिजो करिब करिब 100 जनाको टिम यहाँ आयौँ। त यो चाहिँ तपाईँहरूको विशिष्ट पक्ष र सुन्दर पक्ष मलाई लागेको छ। र यसले कहीँ न कहीँ तपाईँहरूलाई मगर समुदायले जति पनि कोरियामा हुनुहुन्छ तपाईँहरूले यसले अझै एकत्रित हुन, अझै एकताबद्ध हुन मद्दत पुर्याइरहेको जस्तो मलाई अनुभूति भएको छ। यो तपाईँहरूको एउटा विशिष्ट र सुन्दर पक्ष हो जस्तो मलाई लाग्छ। यो अरूमा छैन। अरूमा शाखाहरूले आफ्नो हिसाबले मनाउँछ, केन्द्रले आफ्नो हिसाबले मनाउँछ, तर तपाईँहरू चाहिँ एक ठाउँ भेला भएर आफ्नो दुःख सुखहरू साट्दै र यस खालको कार्यक्रम जसरी मैले हिजोदेखि मैले गाडीमा पनि अवलोकन गर्दै आएँ, बेलुका पनि हेऱ्यो, यहाँ पनि हेर्दै गर्दाखेरि चाहिँ यसले कहीँ न कहीँ यहाँ हामी जति पनि नेपालीहरू छौँ हामीलाई अझै कोरियाको जीवनमा बाँच्नको निम्ति एउटा नयाँ ऊर्जा थपेको जस्तो मलाई अनुभूति भयो कि यो पनि मलाई विशिष्ट लाग्यो तपाईँहरूको। यसले खालि मगर समुदायलाई मात्रै होइन कि सबै समुदायलाई एउटा अझै ऊर्जा भरेको जस्तो मलाई अनुभूति भयो। अघि टिभी सरले अलिकति भन्नुभयो यो संस्कृतिहरूलाई जोगाउने अब जिम्मा हाम्रो काँधमा आएकै हो। मैले यहाँ देखिराखेको छु धेरै साथीहरू चाहिँ मगर सङ्घको शाखादेखि लिएर टिभी सर आफै केन्द्रमा सबै युवा साथीहरू हुनुहुन्छ होइन। यो हाम्रो कल्चर हिजो हाम्रो बाउ पुस्तासम्म, दाई पुस्तासम्म पनि इभन होइन हाम्रो संस्कृतिहरू संरक्षित थियो होइन। तर जब हाम्रो पुस्तामा आइपुग्छ, हाम्रो पुस्तामा आइपुग्ने बेलामा चाहिँ हाम्रो कल्चरहरू समाप्त हुँदैछन्। यो समाप्त हुनुका पनि केही कारणहरू छन्। एउटा त हामीलाई इतिहासदेखि नै लामो समय राज्यको उत्पीडनको शिकार बन्यौँ हामी, त्यसका कारणले पनि हाम्रो कल्चरहरू जति अहिले बचेको छ त्यो पनि हाम्रो पुर्खाहरूले बचाए, तर राज्यले कहीँ न कहीँ हामीले उत्पीडित बनाएर हाम्रो भाषा, धर्म र संस्कृतिलाई समाप्त पार्न कोसिस गरेकै हो। तर अर्को पक्ष अहिले आएर के भयो त भन्दा हामी कहीँ न कहीँ हामी पश्चिमा मुलुकहरूको संस्कृतिबाट अतिक्रमित छौँ हामी होइन। आधुनिकताको बाढीले हाम्रो कल्चरलाई बगाइराखेको छ र हामीलाई बाध्यता पनि छ कि हामी आज रोजीरोटीको निम्ति विदेशमा छौँ। स्वाभाविक रूपमा विदेशमा भइसकेपछि हाम्रो कल्चरसँगको सम्बन्ध टाढिन पुग्छ। यो विविध कारणले गर्दा हामी कल्चरबाट, आफ्नो संस्कृतिबाट टाढिँदैछौँ। हाम्रो भाषा, धर्म र संस्कृतिहरू समाप्त हुँदैछन्। त्यसो भएको हुनाले हाम्रो पुस्ता एउटा यस्तो महत्त्वपूर्ण पुस्ता हो कि हामीले भूमिका खेलेनौँ भने, हाम्रो कल्चरप्रति हाम्रो भूमिका भएन भने अब आउने पुस्तामा धेरै हाम्रो कल्चरहरू समाप्त भएर जान्छन्। हाम्रो पुस्ता चाहिँ यस्तो एउटा पुस्ता हो कि यो एउटा नदीको किनारमा उभिरहेको माझी जस्तो हो कि मलाई त्यस्तो लाग्छ। मैले किन भनेको भन्दाखेरि त्यो माझीको भूमिकाले हाम्रो जस्तो हाम्रो भूमिकाले, मैले भन्नु खोजेको हाम्रो भूमिकाले हामीले यसप्रति चासो चिन्ता प्रकट गर्यौँ र आफ्नो भूमिका खेल्यौँ भने हाम्रो कल्चर त्यो नदीबाट पारी तर्ने भयो।
होइन हामीले भूमिका खेल्न सकेनौँ भने त्यो समयको नदीले, त्यो आधुनिकताको बाढीले हाम्रो कल्चरहरू अब बगाउँदैछन्, बिस्तारै बगाउँदैछन्। त्यसकारण हामी त्यो माझी जस्तो जसले हाम्रो कल्चरलाई पारी तार्न सक्छ, भन्न खोजेको अर्को पुस्तामा पुग्न सक्छ। त्यसकारणले सबभन्दा बढी भूमिका हाम्रो पुस्ताले खेल्नुपर्नेछ। अब मैले भन्न खोजेको त्यो जिम्मेवारी यस कारणले पनि समयले, युगले, इतिहासले हाम्रो काँधमा सुम्पिदिएको छ र यो जिम्मेवारीबाट हामी भाग्न मिल्दैन। भाग्नेहरू त भाग्न सक्लान्, तर हामी एउटा सचेत नागरिक हुनुको नाताले आफ्नो सम्प्रदाय र समुदायलाई माया गर्ने युवा हुनुको नाताले पनि यो जिम्मेवारीले हामीले काँधमा बोकेर हिँड्नु छ। र आज तपाईँहरूको जसरी यहाँ टिममा देखिराखेको छ, युवा साथीहरूको टिम हुनुहुन्छ, तपाईँहरूले युवा हुँदाहुँदै पनि यो जिम्मेवारीलाई ठिक ढङ्गले काँधमा बोकेर हिँडिरहेको मलाई अनुभूति भइराखेको छ। यसका निम्ति म आदिवासी जनजाति महासङ्घ केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई म बधाई र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अब यो कल्चर भन्ने कुरा कस्तो कुरा हो भने यो चाहिँ हामी उभिएको धरातल जस्तो हो कि हाम्रो कल्चर भन्ने कुरा चाहिँ, हाम्रो संस्कृति भन्ने कुरा चाहिँ यो उभिएको धरातल जस्तो या भनौँ यसलाई हाम्रो जरा जस्तो भन्दा पनि हुन्छ। यदि हाम्रो उभिएको धरातल कमजोर भयो भने हामी जतिसुकै यो अहिलेको आधुनिक युगका सफलताहरूका मानकहरू हुन्छन् नि, ती सबै मानकहरूलाई चुम्नको निम्ति पनि हाम्रो यो कल्चरसँगको जोडाव, योसँगको सम्बन्ध या हाम्रो धरातल, हाम्रो जरासँगको सम्बन्ध बलियो भएन भने हामी जतिसुकै माथि जान खोजे पनि हामी जान सक्दैनौँ। गइहालेछौँ भने पनि हामी ढल्छौँ, किनभने हाम्रो धरातल बलियो हुँदैन नि त। त्यसकारणले यो आधुनिक युगका हरेक सफलताहरू हासिल गर्नको निम्ति हामी हाम्रो कल्चरसँग जोडिन जरुरी छ। यो अर्थमा पनि हाम्रो कल्चरलाई जोगाउन महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण जिम्मेवारीबाट हामी सबैले आफ्नो ठाउँबाट योगदान दिनुपर्छ। यो आधुनिकताको बाढी यसरी बढिराखेको छ कि हामी एक या दुईजनाले मात्रै यो आफ्नो कल्चरलाई जोगाउनुपर्छ भनेर सम्भव छैन। अब कल्चरको बाढी हामी यो अहिले त अब यो टेक्नोलोजीको युग छ होइन, हामीलाई यो पश्चिमाहरूको संस्कृतिले, खास गरी युरोपियन संस्कृतिहरूले यसरी गाँजिरहेको छ कि यो एउटा बाढी जस्तो छ क्या। मैले त्यस कारणले यो समयको बाढी भन्नु खोजेको कारण त्यो पनि हो। त्यस कारणले यो यत्रो ठुलो समयको बाढी छ, आधुनिकताको बाढी छ, पश्चिमा युगबाट आएका संस्कृतिहरूको बाढी छ। यसबाट हाम्रो कल्चरले जोगाउनको निम्ति एउटा व्यक्तिले सम्भव छैन त्यो। त्यस कारणले हामी युवा हुनुको नाताले हरेक युवाले आफ्नो ठाउँबाट आफूले सकेको बल बुतारे बर्कतले भ्यासम्मको योगदान दिन जरुरी छ। यो कुरा हामीले हृदयमा राख्न जरुरी छ। यो एकजनाले, यो टिभी सरले मात्रै गरेर या अर्को कोहीले मात्रै गरेर यो मगर समुदायको संस्कृति बाँच्दैन। टिभी सर जस्तै उहाँको आफ्नो दायित्व होला, अरू संस्थामा नहुने मगर समुदायका साथीहरूले पनि या आदिवासी जनजातिहरूले पनि हरेकले आफ्नो ठाउँबाट आफ्नो बलबुतालाई भ्यासम्मको योगदान दियौँ भने हाम्रो सामूहिक प्रयत्नले, हाम्रो सामूहिक कोसिसले हाम्रो कल्चर बाँच्ने हो। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यो कुनै संस्थामा लागेको टिभी सरको मात्रै जिम्मेवारी, उहाँको मात्रै जिम्मेवारीको कुरा होइन। कल्चर समाप्त भयो भने हाम्रो पनि अन्तत्वगत अस्तित्व समाप्त हुन्छ। हामी मगर हुनु भनेको के हो त भन्दा, या राई हुनु भन्नुको मतलब हुनुको अर्थ के हो त भन्दा, हामी आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, आफ्नो परम्परा छ, त्यो भइसकेपछि हो नि त हामी राई हुने या मगर हुने भनेको। त्यही नै समाप्त भयो भने त हामी हुनुको के अर्थ रहन्छ र, होइन? त्यसो भएको हुनाले यो हाम्रो अस्तित्वसँग जोडिएको विषय हो कि। मैले कहिलेकाहीँ भन्ने गर्छु कि आज हिजो लिच्छवीको शासन थियो भन्ने हामी सबैलाई थाहा छ नि, होइन? तर आज हाम्रो सोसाइटीमा लिच्छवी खोज्यो भने कहाँ छ त? को लिच्छवी भन्दा कोही पनि छैन नि लिच्छवी। किन छैन त भन्दा लिच्छवीहरू सबै भौतिक शरीर समाप्त भएको हो त होइन नि, तर तिनले आफ्नो कल्चर भुले, आफ्नो परम्परा भुले, आफ्नो भाषा सकियो। अन्ततोगत्वा के त भन्दा आज लिच्छवीहरू नै छैन नि त। होला त्यो कोहीसँग मिसियो होला, अन्तर्घुलित भयो होला, त्यसको भौतिक शरीर त छ होला नि यो नेपाली समाजमा, तर लिच्छवी को हो भनेर हामीले ठोकुवा गरेर भन्न सक्ने अवस्था छैन। भन्न खोजेको हामीले हाम्रो कल्चर भुल्यो भने भोलि हामी पनि इतिहासको गर्तमा विलीन भएर जान सक्ने सम्भावना हुन्छ, हामी लिच्छवी जस्तै हुन सक्छौँ। त्यसो भएको हुनाले यो हाम्रो अस्तित्वसँग जोडिएको विषय हो। यो कुरा हामीले हेक्कामा राख्न जरुरी छ। र अघि उहाँले टिभी सरले पनि भन्नुभयो, वैचारिक कुरो पनि छ यहाँ। यहाँ संस्थाहरू हुनुको अर्थ भनेको यहाँ आपद विपद पर्दाखेरि संस्था लाग्छ, संस्थाका मान्छेहरूले मद्दत गर्छन्, त्यो पनि एउटा छ। आफ्नो कल्चर जोगाउने कुरा पनि छ।
र सँगसँगै मैले अघि भने कि हाम्रो यो आज कल्चर समाप्त हुनुमा सबभन्दा ठुलो दोष कसको छ त भन्दा राज्यको छ नि, होइन? राज्यको नीतिले गर्दा हाम्रो भाषा, संस्कृति र परम्पराहरू समाप्त भएका छन्। त्यसकारणले त्यो राज्यले हामीलाई अधिकार दिनुपर्छ, तर राज्यले सजिलै अधिकार त हामीले दिँदैन। त्यसका निम्ति लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। त्यसका निम्ति पनि संस्थाहरू आवश्यक छ, खास गरी जातीय संस्थाहरू। र आफ्नो त्यो अधिकारलाई संरक्षित गर्नको निम्ति या अधिकार प्राप्त गर्नको निम्ति पनि जातीय संस्थाहरू आवश्यक छन्। त्यसका निम्ति हामीसँग के हुन जरुरी छ त भन्दा आज हामी यो यस्तो कुरा गऱ्यो भने यो अलि राजनीतिक कुरा पनि हुन्छ, कतिपयलाई यो मन पर्दैन, तर हामी पछाडि पर्नु कारण राज्य सत्ता हो भन्ने बुझिएन भने फेरि हामी जतिसुकै उफ्रिए पनि यो भ्यागुता जति उफ्रिए पनि कानले मुनि भन्छन् नि, फेरि हामी कानलै मुनि हुन्छौँ कि। त्यस कारणले यो संस्कृति जोगाउने कुरासँग अलिकति राजनीतिक चेतना पनि त्यहाँ मिसियो भने हाम्रो गन्तव्य टाढा छ र त्यो गन्तव्यमा हामी सजिलै पुग्न सक्छौँ। त्यसो भएको हुनाले हामीले अलिकति राजनीति पनि बुझ्नु पर्यो, हामी किन पछाडि परेका छौँ, आज मगरको भाषा किन लोप भयो, आज आदिवासी जनजातिहरूमा सबभन्दा भाषा लोप भएको मगर समुदायको भाषा हो। यो कुरा हामी पर्सनली भेट्दा पनि टिभी सरहरूसँग पटक पटक छलफल गरिरहेको हुन्छौँ। त यो किन भयो त? मगरले नबोलेर मात्रै त होइन नि, होइन? त किन भयो? तपाईँहरूले आफैले प्रश्न गर्नुहोस्, अध्ययन गर्नुहोस्, किन भएछ यो कुरातर्फ पनि हामीले अलिकति बुझ्यौँ भने, राजनीतिको पनि अलिकति ज्ञान राख्यौँ भने, इतिहासको पनि अलिकति ज्ञान राख्यौँ भने त्यसपछि हाम्रो यो जातीय संस्था हुनुको अर्थ स्पष्ट हुन्छ। मैले पटक पटक केन्द्रमा पनि भन्ने गरेको छु कि जातीय संस्था भनेको अरू क्षेत्रीय संस्था जस्तो होइन। क्षेत्रीय संस्थाले गर्ने भनेको सामाजिक काम मात्रै हो, तर जातीय संस्थाले गर्ने भनेको सामाजिक काम पनि हो। जस्तो अघि तुलसी पुनको उहाँले गर्नुभयो, कुरा गर्नुभयो, त्यो सामाजिक काम हो, तर सँगसँगै अलिकति हामी वैचारिक पनि हुन जरुरी छ। मैले अघि भने हाम्रो गन्तव्य अलिकति लामो छ, अलिक टाढा छ। त्यसो भएको हुनाले हामी सामाजिक मात्रै भएर हुँदैन, अलिकति राजनीतिक पनि हुनु पर्यो, अलिकति पनि वैचारिक पनि हुनु पर्यो। सामाजिक संस्थाहरू एउटा खुट्टामा उभिएको हुन्छ, त्यो भनेको सामाजिक खुट्टा मात्रै हो। तर जातीय संस्थाहरू दुईटा खुट्टामा उभिएको हुन्छ, एउटा सामाजिक, अर्को राजनीतिक या वैचारिक। यो दुईटा खुट्टामा उभिएको हुन्छ जातीय संस्थाहरू। यो दुईटा खुट्टामध्ये एउटा मात्रै खुट्टा कमजोर भयो भने लङ्गडो हुन्छ। त्यसो भएको हुनाले म यहाँका जातीय संस्थाहरूलाई भन्न चाहन्छु, हामी लङ्गडो हुनु भएन। हामी सामाजिक संस्था मात्रै होइन, सामाजिक संस्था पनि हो, तर त्योभन्दा पर पनि हाम्रो उद्देश्य छ। त्यसका निम्ति पनि हामीले आफ्नो ठाउँबाट आफै प्रयास गरेर बुझ्न जरुरी छ। हामीले सामाजिक ढङ्गले मात्रै जातीय संस्था चलेर हामी जातीय संस्था हुनुको अर्थ खुल्दैन। त्यसो भएको हुनाले यहाँका जातीय संस्थाहरूलाई म भन्न चाहन्छु, यसतर्फ पनि यहाँहरूले अलिकति अध्ययन बढाउनुहोस्। यिनै कुराहरू गर्दै अब यो भाषण भूषणको धेरै कार्यक्रम होइन, अहिले बोल्दै जाँदाखेरि फेरि विषय आइहाल्यो। यिनै कुराहरू राख्दै फेरि पनि म यो भूमि पूजाको भव्य र पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मलाई निमन्त्रणा गर्नुभयो, आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसका निम्ति आयोजक कमिटीलाई धन्यवाद र आभार व्यक्त गर्दै आफ्नै भनाइ अन्त्य गर्दछु। धन्यवाद।